सेवाग्राहीको अति जरुरी विषय कति दिनभित्र? 2 दिनभित्र है त। सेवाग्राहीको अति जरुरी विषय कति दिनभित्र सुनवाई गर्नुपर्छ? 2 दिनभित्र। च्याट अफ गरेँ है त, अब मैले मात्र हेर्न मिल्ने बनाएँ। ल 2 दिनभित्र। ल अब यता हेर्नुहोस् के रहेछ त। अति जरुरी विषय 2 दिनभित्र गुनासो सुनवाई है। गुनासो सुनवाईमा अति जरुरी विषय 2 दिनभित्र, जरुरी विषय 5 दिनभित्र, साधारण 7 दिनदेखि 15 दिनभित्र, 7 दिनदेखि 15 दिनभित्र, अनि विभागीय कारबाही 3 महिनाभित्र है। विभागीय कारबाही कति दिनभित्र? 3 महिनाभित्र है त। अति जरुरी विषय 2 दिनभित्र, जरुरी विषय 5 दिनभित्र, साधारण किसिमका विषयहरू 7 देखि 15 दिनभित्र र विभागीय कारबाही चाहिँ 3 महिनाभित्र सुनवाई हुनुपर्छ है त। ल अगाडि बढेमा विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक को हुन्छ? यो इम्पोर्टेन्ट छ। यो शिक्षक सेवा सबैलाई इम्पोर्टेन्ट छ साथी। विद्यालयका कुरा गरेपछि सबैलाई इम्पोर्टेन्ट छ, ढुक्क हुनुहोस्। ल विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक को हुन्छ? विवेश अध्यक्ष वा निजले तोकेको महिला सदस्य, प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घको अध्यक्ष अथवा सम्बन्धित वडाको वडा अध्यक्ष। धेरैले बिगार्नु भएको छ यो। विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक को हुन्छ? ल विद्यालयमा गुनासो सुनवाई यो शिक्षक लाइसेन्सको एकाइ 7 मा छ। ल विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक को हुन्छ? विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक को हुन्छ? ल विवेश अध्यक्ष वा निजले तोकेको महिला सदस्य। विवेश अध्यक्ष हुन पनि सक्छ, निजले तोकेको महिला सदस्य हुन पनि सक्छ है त। विद्यालयमा गुनासो सुनवाई अब को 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 हुन्छन् त यहाँ हेर्नुहोस्। विवेश अध्यक्ष वा गुनासो सुनवाई समिति, सुन्नुहोस्, गुनासो सुनवाई समिति, यसलाई स्क्रिनसट गर्न पनि सक्नुहुन्छ। ए संयोजक विवेश अध्यक्ष वा निजले तोकेको महिला सदस्य, सहसंयोजक प्रधानाध्यापक, सदस्य शिक्षक अभिभावक सङ्घ अध्यक्ष वा निजले तोकेको सदस्य, सदस्य विद्यार्थी 2 जना, छात्रा 1 अनिवार्य, छात्रा 1 अनिवार्य, सदस्य गापा अथवा नपाले तोकेको महिला सदस्य जुन न्यायिक समितिबाट तोकिएको हुन्छ, र सदस्य सचिव चाहिँ गुनासो सुन्ने शिक्षक हुन्छ है, गुनासो सुन्ने शिक्षक हुन्छ सदस्य है त। गुनासो सुनवाई समिति संयोजक विवेश अध्यक्ष वा निजले तोकेको महिला सदस्य, सहसंयोजक प्रधानाध्यापक, सदस्य शिक्षक अभिभावक सङ्घ अध्यक्ष निजले तोकेको व्यक्ति, सदस्य विद्यार्थी 2 जना हुन्छन्, छात्रा 1 अनिवार्य हुन्छ, सदस्य गापा अथवा नपाको न्यायिक समितिले, गाउँपालिका अथवा नगरपालिकाको न्यायिक समितिले तोकेको एकजना महिला सदस्य सदस्य हुन्छ र सदस्य सचिव नै गुनासो सुन्ने शिक्षक हुन्छ। क्लियर? क्लियर हुनुभयो? Are you clear? है त। गुनासो सुनवाई समिति संयोजक विवेश अध्यक्ष वा निजले तोकेको महिला सदस्य, सहसंयोजक प्रधानाध्यापक, सदस्य शिक्षक अभिभावक सङ्घ निजले तोकेको सदस्य, विद्यार्थी 2 जना, छात्रा 1 अनिवार्य, सदस्य गाउँपालिका नगरपालिकाको न्यायिक समितिले तोकेको महिला सदस्य, सदस्य सचिव गुनासो सुन्ने शिक्षक। भौतिक कक्षा पर्सिबाट फेरि मैले जानकारी गराएँ, यो नम्बरमा हो भर्ना हुन चाहने साथीहरूले यो नम्बरमा फोन गर्ने अथवा वाट्सएपमा म्यासेज गर्ने है। म एउटा दुईवटा कुरा भन्छु यहाँ जानकारी। भर्ना हुन चाहनेले यसमा यो नम्बरमा भर्नाका लागि यो नम्बरमा फोन गर्नुहोस् भर्नाका लागि। बिहान कतिदेखि? बिहान 7:30बाट साँझ 7:30सम्म, साँझ कतिसम्म? 7:30सम्म फोन गर्ने, सम्म फोन गर्ने, त्यहाँभन्दा हो बिहान बेलुका नगर्ने है त। अनि फोन नउठ्यो वाट्सएपमा म्यासेज गर्ने, फोन नउठेमा यही नम्बरको वाट्सएप, यही नम्बरको वाट्सएप नउठेमा वाट्सएपमा म्यासेज गर्ने र म भर्ना हुन्छु भन्ने वाट्सएपमा म्यासेज गर्ने है, वाट्सएपमा म्यासेज गर्ने। फोन नउठेमा वाट्सएपमा म्यासेज गर्ने। भर्नाका लागि बिहान 7:30बाट साँझ 7:30सम्म यही नम्बरमै 98 560 604 9 1, 98 560 61 9 9 1 अथवा 2, र 9846091785, 98466649मा गर्ने। अनि अर्को कुरा, भौतिक कक्षा भोलिबाट सबै कक्षा नियमित हुन्छन्। बिहान बेलुका, बिहान 5 to 6 पनि हुन्छ, बेलुका 7 to 8 पनि हुन्छ, 8 to 9 पनि भोलि सबै कक्षा बिहानैदेखि नियमित हुन्छन्। एउटा कुरा यो बुझ्नुहोस् है। अनि भौतिक कक्षा चाहिँ नि पर्सिबाट सुरु हुन्छ, भौतिक कक्षा पर्सिबाट सुरु हुन्छ। 21 गतेबाट बिहान 6:30 बजेबाट काठमाडौँको भौतिक कक्षा सुरु हुन्छ। ल शैक्षिक सुशासनमा ध्यायमध्ये कुनको भूमिका न्यून हुन्छ? कम भूमिका हुने, भूमिका न्यून हुने। शैक्षिक सुशासनमा ध्यायमध्ये कुनको भूमिका न्यून हुन्छ? सुशासनमा ध्यायमध्ये भूमिका न्यून कुनको हुन्छ? ल, शैक्षिक सुशासनमा ध्यायमध्ये पारदर्शिता, समता र समावेशिता, सहभागिता, गोपनीयता। ल, शैक्षिक सुशासनमा ध्यायमध्ये कुनको भूमिका न्यून हुन्छ? ल, यो कतिपय कुरा गोप्य राख्न पाइँदैन, सार्वजनिक गर्नु पनि पर्छ। सबै विषय के गर्न पाइँदैन? गोपनीयता राख्न पाइँदैन। सार्वजनिक चासोका विषय, सार्वजनिक चासोका विषयको सूचना दिनुपर्छ। सार्वजनिक चासोको विषयको के दिनुपर्छ? सूचना दिनुपर्छ। सबै सूचना लुकाउन पाइँदैन, सबै सूचना गोप्य राख्न पाइँदैन। सार्वजनिक चासोका महत्त्वका विषयहरू गोप्य राख्न हामीले चाहियो भने दिनुपर्छ सूचनाको हक अन्तर्गत। त्यस कारणले शैक्षिक सुशासनमा ध्यायमध्ये कुनको भूमिका? पारदर्शिता चाहिन्छ, समता र समावेशिता चाहिन्छ, सहभागिता चाहिन्छ। गोपनीयता, कक्षा 8 का विद्यार्थीको परीक्षा फी कति छ भन्दाखेरि भनिदिनु पर्यो, गोप्य राख्छु भनेर पाइएन। कुन कुन विद्यार्थीले पाठ्यपुस्तक लगे, कुन कुनले बाँकी छन् भन्दा होइन होइन यो गोप्य राख्छु म भन्दिनँ भन्नु पाइन्न, भन्नु पर्यो। ल, एकको एकपटक भन्नुहोस् रे। ल, क्वेसन नम्बर 1 को फेरि एकपटक भन्नुहोस्, भन्न खोज्नुभयो होला। ल, सेवाग्राहीको अति जरुरी विषय कति दिनभित्र सुनवाई गर्नुपर्छ? 2 दिनभित्र, 5 दिनभित्र, 7 दिनभित्र, 3 महिनाभित्र भनेको सेवाग्राहीको अति महत्त्वपूर्ण सूचना चाहिने 2 दिनभित्र। सेवाग्राहीको अति जरुरी विषय कति दिनभित्र सुनवाई गर्नुपर्छ? 2 दिनभित्र सुनवाई गर्नुपर्छ। एकको फेरि भन्नु भन्नुमा चाहिँ अति जरुरी विषय 2 दिनभित्र, जरुरी विषय 5 दिनभित्र, साधारण विषय 7 देखि 15 दिनभित्र, जरुरी विषय 7 देखि कति दिनभित्र? 7 देखि 15 दिनभित्र, साधारण विषय अति जरुरी 2 दिनभित्र, जरुरी विषय 5 दिनभित्र, साधारण 7 देखि 15 दिनभित्र, विभागीय कारवाही सम्बन्धीका 3 महिनाभित्र सुनवाई हुनुपर्छ भनेर मैले अहिले भनिसकेँ। एकको। दुईको के भने विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक को हुन्छ भनेर भन्दाखेरि यसको पनि मैले एन्सर भनिदिइसकेँ। विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक दिवेश अध्यक्ष वा निजाले तोकेको महिला सदस्य हुन्छ भनेर यसको पनि यहाँ के दिएँ, यसको समितिको पनि दिएँ मैले। तिनको शैक्षिक सुशासनमा ध्यायमध्ये कुनको भूमिका न्यून हुन्छ भन्दा शैक्षिक सुशासनमा ध्यायमध्ये गोपनीयताको भूमिका न्यून हुन्छ भनेर पनि पढाएँ। अब म 4 मा जान्छु। ल है त, अनुयायीबीच समन्वय र समानुपातिक नेतृत्व कुन प्रकारमा पर्दछ? ल, अनुयायीबीच समन्वय र समानुपातिक नेतृत्वको कुन प्रकारमा पर्छ? समानुपातिक नेतृत्व नेतृत्वको कुन प्रकारमा पर्छ? समानुपातिक नेतृत्व, ल, अनुयायीबीच समन्वय र समानुपातिक नेतृत्व नेतृत्वको कुन प्रकारमा पर्दछ? रूपान्तरित नेतृत्व, ल भन्नुहोस् कुनमा पर्छ? रूपान्तरित नेतृत्वमा पर्छ कि विनिमय नेतृत्वमा पर्छ कि यो समावेशी नेतृत्वमा पर्छ कि हो अन्तर्क्रियात्मक नेतृत्वमा पर्छ कि कुन नेतृत्वमा पर्छ? ल भन्नुहोस् त, ल भन्दिनँ साथीहरू। ल, अनुयायीबीच समन्वय र समानुपातिक नेतृत्व नेतृत्वको कुन प्रकारमा पर्छ? समानुपातिक नेतृत्व यो चाहिँ नि विनिमय नेतृत्वमा पर्छ साथीहरू। विनिमय, अनुयायीबीच समन्वय र समानुपातिक नेतृत्व यो विनिमय नेतृत्व अन्तर्गत पर्छ। ल हेर्नुहोस् है त, रूपान्तरित नेतृत्वमा हो ध्येय, ध्येय होइन ध्येय हो साथीहरू, छिटो छिटो गर्दाखेरि यही हो। ल, ध्येय र दृष्टिकोणले अगाडि बढ्छ यो रूपान्तरित नेतृत्व।
समावेशी नेतृत्व सहनेतृत्व हुन्छ, वितरित नेतृत्व हुन्छ, अन्तर्वैयक्तिक हुन्छ र अन्तर्क्रियात्मक चाहिँ कार्यमुखी हुन्छ, भूमिकामा विशिष्टीकरण हुन्छ है त। विनिमय नेतृत्व, रूपान्तरित नेतृत्वमा ध्येय र दृष्टिकोणले अगाडि बढिन्छ। समावेशी नेतृत्वमा सहनेतृत्व, वितरित नेतृत्व र अन्तर्वैयक्तिक हुन्छ। अन्तर्क्रियात्मक नेतृत्व कार्यमुखी हुन्छ, भूमिकामा विशेषीकरण हुन्छ। र हामीले के बुझ्नु पर्यो भने अनुयायी बीच समन्वय र समानुपातिक नेतृत्व नेतृत्वको कुन प्रकारमा पर्दछ भन्दा यो चाहिने केमा पर्यो? विनिमय नेतृत्वमा पर्यो है त। अनुयायी बीच समन्वय र समानुपातिक नेतृत्वको कुन प्रकारमा पर्दछ भन्दा यो विनिमय नेतृत्व अन्तर्गत पर्छ भनेर हामीले बुझ्नु पर्यो। रूपान्तरित नेतृत्वमा ध्येय, यो ध्येय होइन ध्येय हो। रूपान्तरित नेतृत्वमा के? रूपान्तरित नेतृत्वमा ध्येय र दृष्टिकोणले अगाडि बढ्ने। समावेशी नेतृत्वमा सहनेतृत्व, वितरित नेतृत्व र अन्तर्वैयक्तिक हुन्छ। अन्तर्क्रियात्मक नेतृत्व कार्यमुखी र भूमिकामा विशिष्टीकरण हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो है। इम्पोर्टेन्ट छ है साथीहरू। शैक्षिक सुशासनका चार खम्बा कुन हुन्? यो पुरानो क्वेसन पनि हो, ओल्ड क्वेसन पनि हो, यो ओल्ड क्वेसन पनि हो साथीहरू, ओल्ड क्वेसन पनि हो, यो ओल्ड पनि हो, ओल्ड क्वेसन पनि हो साथीहरू यो। ल, शैक्षिक सुशासनका प्रमुख चार खम्बा कुन हुन्? जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता हो। भविष्यपरकता यहाँ साथीहरू, भविष्यपरकता हो है साथीहरू यो भविष्यपरकता, स्वच्छता, निष्पक्षता, सुरक्षा र सहभागिता, स्वतन्त्रता, समता, समानता र सहभागिता, मितव्ययिता, प्रभावकारिता, समानता र सहभागिता। ल भन्नुहोस् ल, शैक्षिक सुशासनका चार खम्बाहरू कुन हुन्? जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता, स्वच्छता, निष्पक्षता, सुरक्षा र सहभागिता, स्वतन्त्रता, समता, समानता र सहभागिता र मितव्ययिता, प्रभावकारिता, समानता र सहभागिता। यसको सही उत्तर हो, यसको सही उत्तर हो जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता है त। शैक्षिक सुशासनका यहाँ दिएका मध्ये चार खम्बा चाहिँ नि जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। यो ओल्ड पुरानो सोधेको प्रश्न पनि हो साथीहरू। ल, बहुकक्षा बहुस्तर शिक्षणको विशेषता कुन होइन? बहुकक्षा बहुस्तर शिक्षणको विशेषता कुन होइन? सञ्चार र सहकारी, पाठ्यपुस्तकको वैकल्पिक व्यवस्था, लचिलो पाठ्यक्रम, निरन्तर मूल्याङ्कन। ल भन्नुहोस्, बहुकक्षा बहुस्तर शिक्षणको विशेषता कुन होइन? यो सिन्धुपाल्चोकबाट सुरु भएको 2066बाट हो। रिभर भन्ने आन्ध्र प्रदेशको रिभर भन्ने संस्थाको सहयोगमा सुरुमा बहुकक्षा बहुस्तर शिक्षण सिन्धुपाल्चोकको विष्णु आध्यात्मिक आधारभूत विद्यालयमा विक्रम सम्वत 2066बाट सुरु भएको बहुकक्षा बहुस्तर शिक्षण। यो बहुकक्षा बहुस्तर शिक्षणको विशेषता कुन होइन? सञ्चार र सहकारी, पाठ्यपुस्तकको वैकल्पिक व्यवस्था, लचिलो पाठ्यक्रम, निरन्तर मूल्याङ्कन। यसको चाहिने यो सञ्चार र सहकारी पनि हो, पाठ्यपुस्तकको वैकल्पिक व्यवस्था पनि हो, निरन्तर मूल्याङ्कन पनि हो, लचिलो यो होइन। अनि यो बाहेक के के हो त? यो बाहेक गुणस्तरको सुनिश्चितता पनि हो, गुणस्तरको सुनिश्चितता पनि हो, गुणस्तर यो बाहेक व्यवहारिक सिपमा आधारित पनि हो, व्यवहारिक सिपमा आधारित पनि हो, रमाएर सिक्ने वातावरण पनि हो, रमाएर सिक्ने पनि हो। यो सबै विशेषता हुन्छ। तर लचिलो पाठ्यक्रम भन्ने निर्धारित पाठ्यक्रम हुन्छ यसमा है त। निर्धारित पाठ्यक्रममै आधारित भएर बहुकक्षा बहुस्तर शिक्षण सञ्चालन गरेको हो है त। ल, बहुकक्षा बहुस्तर शिक्षण हो भारतको आन्ध्र प्रदेशको रिभर भन्ने संस्थाको प्राविधिक सहयोगमा नेपालमा विक्रम सम्वत 2066 सालबाट सिन्धुपाल्चोकको विष्णु आध्यात्मिक आधारभूत विद्यालयबाट सुरु भएको यो बहुकक्षा बहुस्तर शिक्षण सिन्धुपाल्चोकबाट 2066 सालमा विष्णु आध्यात्मिक आधारभूत विद्यालयमा सुरु भएको, जसले भारतको आन्ध्र प्रदेशको रिभर ऋषि भ्याली हो, रिभर भन्ने संस्थाले यसलाई के अरे सुरु गरेको, सहयोग गरेको, प्राविधिक सहयोग गरेको।
विषद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्ष को रहने व्यवस्था छ? हो, हामीले यो विपद व्यवस्थापनको कुरा पनि पढियो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्ष को रहने व्यवस्था छ? राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, नेपाल सरकारले तोकेको व्यक्ति। ल को कोले सक्नुहुन्छ हेरौँ त। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्ष को रहने व्यवस्था छ? ल भन्नुहोस्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यस्तो पनि सक्नुहुन्न। यो परिषदको कुन यो अहिलेका न्युज पनि के हेर्नुहुँदो रहेछ तपाईँहरू? अहिलेका ऊ हेर्नु भएको छैन। प्रधानमन्त्री हुने व्यवस्था छ। यसको पाठो भोलि ठ्याक्कै भोलि बेलुकाको कक्षामा यही सङ्कट विपद व्यवस्थापन हो भोलिको पाठ, त्यसमा हेर्नु होला। तनाव व्यवस्थापन, सङ्कट व्यवस्थापनको पाठ भोलि आउँदैछ। त्यसैमा मैले कुनको अध्यक्ष को हुन्छ, कुनको संयोजक को हुन्छ, जिल्लामा प्रमुख जिल्ला अधिकारी हुन्छ विपद व्यवस्थापनको जिल्लामा, गाउँपालिका नगरपालिकामा गाउँपालिका अथवा नगरपालिका अध्यक्ष हुन्छ। यसको मैले भोलि पढाउँदैछु, भोलि हेर्नु होला है। एसआइपीमा विपद पूर्व तयारीका विषयहरू कहिलेबाट समावेश गरियो विद्यालयमा? एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लान, विद्यालय सुधार योजना। एसआइपी भनेको स्कुल इम्प्रुभमेन्ट प्लान, विद्यालय सुधार योजनामा हो, विद्यालय सुधार योजनामा, विद्यालय सुधार योजनामा, विद्यालय सुधार योजनामा विपद पूर्व तयारीका विषयहरू कहिलेबाट सुरु गरियो? सहीलै छ साथीहरू, 72, 73, 74, 75। भूकम्प कहिले गएको? भूकम्प कहिले गएको सम्झनुहोस् त। ठुलो भूकम्प कहिले गयो? भूकम्प 72 सालमा गयो भनेपछि 73 सालबाट सुरु भयो भनेर सम्झिनु पर्यो। भूकम्प 72मा गयो, 73बाट सुरु भयो। विपद पूर्व तयारीका विषयहरू भूकम्प गएपछि भएको, भूकम्प 72मा गयो, 73मा विपद पूर्व तयारीका विषयहरू विद्यालय सुधार योजनामा समावेश गरियो है। भूकम्प गयो 72मा, त्यसपछि हो विद्यालय सुधार योजनामा पनि विपद पूर्व तयारीका विषयवस्तुहरू समावेश गरियो 2073बाट। 72मा भूकम्प गएपछि 73बाट हो विपद पूर्व तयारीका विषयहरू एसआइपीमा समावेश गरियो। ल, विद्यालय सुधार योजनामा उद्देश्य तय, लक्ष्य निर्धारण र स्रोत व्यवस्थापन कुन चरणमा पर्छ? विद्यालयको परिचय, विद्यालयको अवस्था विश्लेषण, योजना निर्माण, सारांश। सारांश भन्ने त कुनै हुँदैन। ल है त, मैले फेरि पनि तपाईँहरूलाई भने काठमाडौँको भौतिक कक्षा, काठमाडौँ भौतिक कक्षा कहिलेबाट? भौतिक कक्षा 21 गते बिहान 6:30 बजेबाट सुरु हुन्छ। बिहान 36बाट सुरु, 36बाट सुरु हुन्छ है त। अब शिक्षक सेवा र लाइसेन्सका कक्षा हाम्रा नियमित शिक्षक सेवा र लाइसेन्सका कक्षा, लाइसेन्स कक्षा भोलिबाट के हुन्छ? भोलिबाट बिहान 5 to 6 मेरो, अनि साँझ 6 to 7, अनि साँझ 7 to 8, यसरी हुन्छ। अब यहाँ मैले तपाईँहरूको आइक्यू पनि जोड्छु, आइसिटी पनि मिलाएर जोड्छु। भोलि म सेड्युल भोलि भनिदिन्छु, कुनको कुन सेड्युल भोलि नै हुन्छ। ल, विद्यालय सुधार योजना उद्देश्य तय, लक्ष्य निर्धारण र स्रोत व्यवस्थापन कुन चरणमा पर्छ? यो योजना निर्माणको चरणमा पर्छ है। योजना उद्देश्य तय गर्ने, लक्ष्य निर्धारण गर्ने, स्रोत व्यवस्थापन, समय व्यवस्थापनका कुराहरू सबै यो योजना निर्माणको चरणमा पर्छ।
म अगाडि बढेँ है त साथीहरू। ल, मानव स्रोत र संसाधनको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ है त? मानव स्रोत र संसाधनको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित? सांस्कृतिक कार्य, नागरिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य। ल, मानव स्रोत र संसाधनको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? मानव स्रोत र संसाधनको विकास भनेको शिक्षाको, अब मानव स्रोत संसाधन जनशक्ति विकास यो सबै राष्ट्रिय कार्य अन्तर्गत पर्छन् है त। मानव स्रोत संसाधन जनशक्तिको विकास यो सबै राष्ट्रिय कार्य अन्तर्गत पर्छन् शिक्षाको। सन् 1994 मा स्पेनको सालामाङ्का सम्मेलन केसँग सम्बन्धित छ? सुन्नुहोस् है, सबैको लागि शिक्षाको त अहिलेसम्म तिनवटा छन्। सबैको लागि शिक्षाको 1990 थाइल्यान्डको जोमटिन, थाइल्यान्ड जोमटिन, सन् 2000 स्पेनको सालामाङ्का, सबैको लागि शिक्षा, र सन् 2015 दक्षिण कोरियाको इन्चोन, दक्षिण कोरियाको इन्चोन। तिनवटा सबैको लागि त कोरियाको इन्चोन। सबैको लागि शिक्षाको त अहिलेसम्म तिनवटा सम्मेलन भएको छन्। र सन् 1994 मा स्पेनको सालामाङ्कामा भएको सम्मेलन यो समाहित शिक्षासँग सम्बन्धित छ है साथीहरू। कुन शिक्षासँग सम्बन्धित छ? समाहित शिक्षासँग सम्बन्धित छ। थाइल्यान्डको जोमटिन सम्मेलन, स्पेनको सालामाङ्का भन्न आयो सन् 2000मा, सरी सेनेगलको डकार हो, सेनेगलको स्पेनको सालामाङ्का भन्न आयो। सन् 2000मा स्पेनको होइन सेनेगलको डकार सम्मेलन, यो सेनेगलको डकार है, सेनेगलको डकार सम्मेलन है त। फेरि एकपटक है, सबैको लागि शिक्षा 1990को थाइल्यान्डको जोमटिन सम्मेलन, 2000को सेनेगलको डकार सम्मेलन, 2015को दक्षिण कोरियाको इन्चोन, यो सबैको लागि शिक्षा हो। यो सबैको लागि शिक्षाको सम्मेलन हो। सबैको लागि शिक्षा हुने तिनटै, 1990को थाइल्यान्डको जोमटिन सम्मेलन, 2000को सेनेगलको डकार सम्मेलन, 2015को दक्षिण कोरियाको इन्चोन घोषणा हो, इन्चोन घोषणा। यो चाहिँ नि सबैको लागि शिक्षा हो। तर समाहित शिक्षा भनेको स्पेनको सालामाङ्का, सरी स्पेनको सालामाङ्कामा भएको यो चाहिँ नि समाहित शिक्षा। ल, शिक्षा मनोविज्ञानको क्षेत्रमा देहायमध्ये कुन पर्दैन? शिक्षा मनोविज्ञानको क्षेत्रमा देहायको मध्ये कुन पर्दैन? शिक्षा मनोविज्ञानको क्षेत्र पढियो, व्यक्तित्व र समायोजन, समकालीन समाज, परामर्श र सल्लाह, सिकाइमा प्रभाव पार्ने तत्त्वको पहिचान। एक नम्बरमा त सिकारुको पहिचानै पर्छ शिक्षा मनोविज्ञानको क्षेत्रमा। र शिक्षा मनोविज्ञानको क्षेत्रमा देहायमध्ये कुन पर्दैन? शिक्षा मनोविज्ञानको क्षेत्रमा देहायमध्ये कुन पर्दैन? व्यक्तित्व र समायोजन पनि पर्छ, परामर्श र सल्लाह पनि पर्छ, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू पनि पर्छ। सुरुमा पहिलो फर्स्ट स्टेज चाहिने सिकारुको पहिचान हो। फर्स्ट स्टेज यही क्वेसन आएको है एकपटक। सुरुमा यो शिक्षा मनोविज्ञानको क्षेत्रको पहिलो क्षेत्र सिकारुको पहिचान हो, पहिलो क्षेत्र हो, फर्स्ट स्टेज फर्स्ट सेक्टर, पहिलो सेक्टर चाहिने हामीले सिकारुको पहिचान भनिन्छ। तर यो समकालीन समाज चाहिने शिक्षा मनोविज्ञानको क्षेत्रसँग सम्बन्धित छैन। बालकहरूलाई प्रतिनिधिमूलक रूपमा सहभागी गराई अध्ययन गर्ने मानव विकासको अध्ययन विधि कुन हो? एउटा लम्बीय विधि, अर्को क्षितिजीय विधि, अर्को घटना अध्ययन विधि, अर्को अवलोकन विधि। बालकहरूलाई प्रतिनिधिमूलक जम्मा गर्ने है, सुन्नुहोस् है त। लम्बीय विधिमा के हुन्छ भने, लम्बीय विधिमा यो एकजना अनुसन्धानकर्ताले, यो अनुसन्धानकर्ताको एकजना सानो बालकको 5 वर्ष अध्ययन गर्ने। यो अध्ययनकर्ताले एउटा बालकको 5 वर्ष अध्ययन गर्यो भने यो लम्बिए भयो, यो लम्बिए भयो। एकजना अनुसन्धानकर्ताले यो अनुसन्धानकर्ता, यो बालक, एकजना अनुसन्धानकर्ताले एउटा बालकमाथि कति वर्ष, 5 वर्ष अध्ययन गर्यो भने यो लम्बियो। अब यो क्षितिजीय विधि भनेको, यो क्षितिजीय विधि भनेको हेरी यसरी जम्मा गर्यो प्रतिनिधिमूलक, एउटा एक ठाउँबाट ल्यायो, अर्कोलाई अर्को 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 ठाउँबाट, हेरी यसरी जम्मा गरेर ल्यायो। यो चाहिँ नि पोखराबाट ल्यायो प्रतिनिधिमूलक रूपमा, यो नेपालगञ्जबाट, यो भक्तपुरबाट, यो दाङबाट ल्यायो, यो कास्कीबाट ल्यायो, सरी पोखरा भइसक्यो, यो चितवनबाट ल्यायो, यो वीरगञ्जबाट ल्यायो। यसरी ठाउँ ठाउँबाट प्रतिनिधिमूलक जम्मा गरेर उ गर्ने भनेको यो क्षितिजीय विधि। तर एउटै उमेर समूहका हुन्छन्, एउटै उमेर समूहका हुन्छन् है। क्षितिजीय विधिमा ठाउँ ठाउँबाट कलेक्सन प्रतिनिधिमूलक रूपमा ल्याएर अध्ययन गरिन्छ, उमेर समूह करिब करिब एउटै हुन्छ। त्यस कारणले एउटा अनुसन्धानकर्ताले अथवा दुईटा अनुसन्धानकर्ताले एउटै उमेर समूहका बालबालिकाहरूलाई प्रतिनिधिमूलक रूपमा कलेक्सन गरेर ल्याएर अध्ययन गर्ने विधि चाहिँ क्षितिजीय विधि हो। ल सल्यानबाट भने पनि भयो, बुझ्नुभयो? लम्बिए र क्षितिजीय के फरक छ भन्ने थाहा पाउनुभयो? सुन्नुहोस् है, लम्बिए र क्षितिजीय के छ? लम्बिए र क्षितिजीय, लम्बिए विधि हेर्नुहोस् है, लम्बिए विधि यो Alan A Stone and Willard कोल्सनले पत्ता लगाएका हुन्, विलियर्ड कोल्सनले पत्ता लगाएका हुन्, कोल्सनले पत्ता लगाएका हुन्। लुइस टर्मेनले प्रयोग गरे, लुइस टर्मेनले पहिलो प्रयोग गरेका हुन् यो लम्बे विधि पहिलो प्रयोग। यो एकजना अनुसन्धानकर्ताले, यो अनुसन्धानकर्ता भयो एकजना, यसले एकजना बालकमाथि, एउटा सानो बालकमाथि 7 वर्ष लगातार अध्ययन, 7 वर्ष अध्ययन गर्यो भने यो अनुसन्धानकर्ताले एउटा बालकमाथि, यो बालकमाथि लगातार 7 वर्ष अध्ययन गर्छ भने यो चाहिँ नि यो गहिरो हुन्छ। लम्बे विधि के हुन्छ? गहिरो हुन्छ, गहिरो विश्लेषणात्मक हुन्छ। तर क्षितिजीय विधि भनेको, क्षितिजीय विधि भनेको यहाँ एकजना अनुसन्धानकर्ताले कति वर्षका? 5 देखि 7 वर्षका बालकलाई, वर्षका बालबालिकालाई एकजना अनुसन्धानकर्ताले यसरी हेर्ने, एकजना अनुसन्धानकर्ताले यसरी 5 देखि 7 वर्षका बालबालिकाले एकजना अनुसन्धानकर्ताले यस्ता बालबालिकालाई 5 देखि 7 वर्षका बालबालिकालाई है त, एकजना अनुसन्धानकर्ताले 5 देखि 7 वर्षका बालबालिकालाई यसरी प्रतिनिधिमूलक रूपमा कहाँबाट? यो सल्यानबाट ल्यायो, यो रोल्पाबाट ल्यायो, हो, यो प्युठानबाट ल्यायो, यो बागलुङबाट ल्यायो, यो सिराहाबाट ल्यायो, यो बच्चालाई सिराहाबाट ल्यायो, अब यसलाई पोखरैबाट ल्यायो, पोखराबाट ल्यायो। यसरी बालबालिकाहरूलाई यसरी ल्याएर अध्ययन, एउटा एकजना अनुसन्धानकर्ताले 5 देखि 7 वर्षका बालबालिकालाई यसरी प्रतिनिधिमूलक रूपमा लिएर आयो, अन्तबाट लिएर आएर कलेक्सन गरेर अध्ययन गर्यो, त्यो क्षितिजीय विधि हो। तर एकजना अनुसन्धानकर्ताले अर्को एउटा बालकको गहिरो 5-7 वर्षसम्म अध्ययन गर्छ भने लम्बिए विधि हो। यो चाहिने टेम्प्लिनले पत्ता लगाएका। क्षितिजीय विधि कसले पत्ता लगाएका? टेम्प्लिनले। टेम्प्लिनले पत्ता लगाएका है यो टेम्प्लिन। क्षितिजीय विधि कसले पत्ता लगाएका? टेम्प्लिनले पत्ता लगाएका। क्लियर हुनुभयो साथीहरू?
लम्बीय विधि र क्षितिजीय विधिमा के फरक रहेछ थाहा पाउनुभयो? लम्बीय विधि र क्षितिजीय विधिमा के फरक रहेछ थाहा पाउनुभयो? ल, एउटा अनुसन्धानकर्ताले एउटा बालकमाथि यसरी। ल अगाडि बढौँ। उत्तर बाल्य अवस्थाको विशेषता मध्ये आमा बाबुले प्रयोग गरिने नाम कुन हो? भद्दा उमेर, नाजुक उमेर, समूहको उमेर, सादृश्यताको उमेर। ल, यी सबै उत्तर बाल्य अवस्थाको हो। आमा बाबुले उनलाई के भन्छन्? आमा बाबुले यिनीहरूलाई भद्दा उमेर भनेर नामाकरण गर्छन्। उत्तर बाल्य अवस्था 6 देखि कति वर्ष? 6 देखि 12 वर्ष। जुन यो सृजनात्मक उमेर पनि हो, सृजनात्मक उमेर पनि हो, यो खेलको उमेर पनि हो, यो ग्याङ एज पनि हो, साथी सङ्गतिको उमेर पनि हो, साथी सङ्गतिको उमेर पनि हो। ल, यो भद्दा उमेर भनेर आमा बाबुले भनेका, कसले भनेका रे? आमा बाबुले। ल है त, एउटै उमेर समूहकालाई अध्ययन गर्छ क्या क्षितिजीय विधिमा। एउटै उमेर समूहकालाई एक ठाउँमा राखेर छोटो समयमा अध्ययन गर्ने क्षितिजीय विधि। व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई सिकाइ भनिन्छ भन्ने कसले परिभाषित गरेका हुन्? व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई सिकाइ भनिन्छ भनेर यो व्यवहारवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित, व्यवहारवादी सिकाइ सिद्धान्तसँगै व्यवहारवादी सिकाइ सिद्धान्त स्किनरै हुन्, यो स्किनरले भनेका हुन् है। व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई सिकाइ भनिन्छ भन्ने कसले परिभाषित गरेका हुन्? स्किनरले। कहिले कहिले परिभाषा सोध्न पनि सक्छ, ख्याल गर्नु होला। ल, अभ्यासद्वारा मस्तिष्कका संकाय, स्मृति, कल्पना र तर्कलाई बलियो बनाउन सकिन्छ भन्ने कुन स्थानान्तरणको सिद्धान्त? ल कसै मानसिक अनुशासनको सिद्धान्त प्लेटोले पत्ता लगाएका, प्लेटो र लकले पत्ता लगाएका। समान तत्त्वको सिद्धान्त, सामान्यकरणको सिद्धान्त यो चार्ल्स वुडले पत्ता लगाएका, यो चार्ल्स स्पियर्सम्यानले पत्ता लगाएका र यो समान तत्त्वको सिद्धान्त थर्नडाइकले पत्ता लगाएका, थर्नडाइकले पत्ता लगाएका। अब भनौँ, अभ्यासद्वारा मस्तिष्कको संकाय, स्मृति, कल्पना र तर्कलाई बलियो बनाउन सकिन्छ भने स्थानान्तरणको कुन सिकाइ सिद्धान्त हो यो? यो मानसिक अनुशासनको सिद्धान्त हो। अब अगाडि बढेँ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ सिद्धान्तको विशेषता कुन होइन? इक्जाममा सोधे निर्लोप अथवा विलोपन, निर्लोप अथवा विलोपन, निर्लोप अथवा विलोपन, यो भनेको सम्झेका कुराहरू बिर्सिँदै जाने, यो हो स्वप्राप्ति। अटोमेटिकल्ली केही कुराहरू प्राप्ति गर्नु पनि हो, उत्तेजनाको सामान्यकरण पनि हो, उत्तेजनाको विभेदीकरण पनि हो, तर श्रृङ्खलाबद्ध सिकाइ चाहिँ नि यो होइन। श्रृङ्खलाबद्ध सिकाइ के को हो? प्रयत्न र भुलको हो। श्रृङ्खलाबद्ध सिकाइ के को हो? प्रयत्न र भुलको सिकाइ सिद्धान्त। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ सिद्धान्तको विशेषता कुन होइन? निर्लोप अथवा विलोपन पनि हो, स्वप्राप्ति पनि हो, उत्तेजनाको सामान्यकरण पनि हो, उत्तेजनाको विभेदीकरण पनि हो, होइन? तर के होइन? श्रृङ्खलाबद्ध सिकाइ यो चाहिँ नि प्रयत्न र भुलको सिकाइ सिद्धान्तको विशेषता हो। ल अगाडि बढेँ म। कार्यपरक सिकाइ सिद्धान्तको मूल मान्यता कुन हो? सिकाइमा स्वतन्त्रता, सिकाइमा अनुकरण, सिकाइमा पुनर्बलको प्रयोग, सिकाइमा तर्क र विश्लेषण। र कार्यपरक सिकाइ सिद्धान्तको मूल मान्यता के हो? है साथीहरू, मैले भनिरहेको छु, यो नम्बरमा फोन गरेर तपाईँहरू भर्ना हुन सक्नुहुन्छ। 560 66491 560 61991 98 460 66491। यसमा फोन गर्ने। माविलाई मैले एकदम माविले अहिले 2000मा भर्ना गर्न पाउँछ, हिमावीलाई 4000 रुपियाँ फी छ, टाइममा भर्ना गर्नु होला। ल, अब ढिलो गर्नुभयो भने तपाईँलाई नै बेफाइदा हो। कार्यपरक सिकाइ सिद्धान्तको मूल मान्यता के हो? सिकाइमा पुनर्बलको प्रयोग गर्ने है। कार्यपरक सिकाइ सिद्धान्त मुसामाथि प्रयोग गरेका हुन् स्किनरले, जसमा पुनर्बलको प्रयोगमा जोड दिएको छ, योजनाबद्ध सिकाइमा जोड दिएको छ कार्यपरक। पाठ्यक्रमको तत्त्वमध्ये विषयवस्तुको प्रस्तुतिमा जोड दिने कुन हो? ल, पाठ्यक्रमका तत्त्व भनेर हामीले पढ्यो नि, पाठ्यक्रमका तत्त्व भनेर पढियो, पाठ्यक्रमका तत्त्व है, पाठ्यक्रमका तत्त्व चारवटा पढियो, पाठ्यक्रमका तत्त्व चारवटा हुन्छन् भनेर पढियो। एउटा के भनेर पढियो? उद्देश्य, अर्को विषय, अर्को सिकाइ अनुभव, यो सिकाइ क्रियाकलाप पनि हो, अर्को मूल्याङ्कन। चारवटा हुन्छ भनेर पढियो पाठ्यक्रमका तत्त्व। यो सिकाइ अनुभव भनेको यो शिक्षण सिकाइ क्रियाकलाप हो, यो शिक्षण क्रियाकलाप हो, यो शिक्षण सिकाइ क्रियाकलाप भनेपछि तपाईँको पाठ्यक्रमको तत्त्वमध्ये विषयवस्तुको प्रस्तुतिमा जोड दिने भनेको शिक्षण क्रिया, यो सिकाइ अनुभव हो, जुन शिक्षण सिकाइ क्रियाकलाप पनि भनिन्छ, जसलाई आजकल सिकाइ सहजीकरण पनि भन्ने गरिन्छ। पाठ्यक्रमको वा विषयवस्तुलाई विषयवस्तुको प्रस्तुतिमा जोड दिने सिकाइ अनुभव, यसलाई आजकल सिकाइ सहजीकरण पनि भनिन्छ। यो मूल्याङ्कनलाई आजकल प्रतिबिम्बन पनि भनिन्छ हो। शिक्षण सिकाइ क्रियाकलापलाई आजकल सिकाइ सहजीकरण पनि भनिन्छ। प्रस्तुत गरिएका प्रश्नलाई उदाहरणसहित पुष्टि गर्नु संज्ञानात्मक क्षेत्रको कुन तह अन्तर्गत पर्छ? संज्ञानात्मक क्षेत्रको हामीले तह पढियो, यसरी पढियो हामीले संज्ञानात्मक क्षेत्रको कसरी पढियो भने संज्ञानात्मक क्षेत्रको कग्निटिभ डोमेनको यसरी पढियो। कग्निटिभ डोमेन यता हेर्नुहोस्, ल के भनेर पढियो? संज्ञानात्मक क्षेत्रको ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन भनेर पढियो। यो 1996मा हो यो बनाइएको यसलाई, र 2001मा यसलाई परिवर्तन गरियो। यसलाई 2001मा प्रयोग, ल 2001मा यसलाई सम्झनु, बुझ्नु, प्रयोग गर्नु, विश्लेषण गर्नु, मूल्याङ्कन गर्नु र अन्तिममा सिर्जना गर्नु भनेर यो 2001मा यसलाई परिमार्जन गरियो। ल भन्नुहोस्, अब प्रस्तुत गरिएका प्रश्नलाई उदाहरणसहित पुष्टि गर्नु संज्ञानात्मक क्षेत्रको, हेऱ्यो संज्ञानात्मक क्षेत्रको कुन तह अन्तर्गत पर्छ है। 1996मा बेन्जामिन एस ब्लुमले प्रस्तुत गरेको मध्ये मूल्याङ्कन सबैभन्दा उच्चतम तह हो, तर त्यसलाई 2001मा लोरी एन्डरसनले थोरै परिमार्जन गरेर त्यसलाई सिर्जना गर्नलाई उच्चतम तह बनाए। फेरि एकपटक सुन्नुहोस्, संज्ञानात्मक क्षेत्रको कग्निटिभ डोमेन, संज्ञानात्मक क्षेत्र कग्निटिभ डोमेनलाई त्यो शैक्षणिक उद्देश्यको वर्गीकरण मध्ये, शैक्षणिक उद्देश्यको वर्गीकरण मध्ये हामीले संज्ञानात्मक क्षेत्रको भनेको कग्निटिभ डोमेनको हो, क्षेत्रलाई यसरी वर्गीकरण गरिएको छ। र बेन्जामिन एस ब्लुमले 1996मा पहिलो एक नम्बरमा के भनेर पढाए? ज्ञान। दुई नम्बरमा के भनेर? बोध। तीन नम्बरमा प्रयोग भनेर, चारमा विश्लेषण भनेर, पाँचमा संश्लेषण भनेर, छमा के भनेर? मूल्याङ्कन भनेर। अब यसैलाई लोरी एन्ड्रिसनले 2001मा परिमार्जन गरे। लोरी एन्ड्रिसनले यसैले परिमार्जन गरे। लोरी एन्ड्रिसनले 2001मा यसलाई परिमार्जन गरेर एक नम्बरमा के बनाए? सम्झनु। दुई नम्बरमा के बनाए? बुझ्नु। तीन नम्बरमा के बनाए? प्रयोग गर्नु। चार नम्बरमा के बनाए? विश्लेषण गर्नु। पाँच नम्बरमा के गराए? मूल्याङ्कन गर्नु। छ नम्बरमा के गराए? सिर्जना गर्नु। सुन्नुहोस् है, र यो यहाँ भएको 1996मा भएको यता संश्लेषण छैन, त्यो क्वेसन पनि आएको छ एकपटक। 1996मा भएको 2001मा लाँदाखेरि संश्लेषण भन्ने छैन हो। यहाँ सब यसमै 1996मा उच्चतम तह मूल्याङ्कन थियो, 2001मा लोरी एन्डरसनले सिर्जना गर्नु बनाए। यो एकदम इम्पोर्टेन्ट छ, यो मोस्ट आइएमपी, इम्पोर्टेन्ट मात्रै होइन, मोस्ट आइएमपी, यो मोस्ट आइएमपी क्वेसन हो, यो ख्याल गर्नु होला है त। बेन्जामिन एस ब्लुमले कग्निटिभ डोमेनलाई, संज्ञानात्मक क्षेत्रलाई ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन गरेर यसरी यो चरणमा वर्गीकरण गरे। यसलाई 2001मा लोरी एन्डरसनले परिमार्जन गरेर सम्झनु, बुझ्नु, प्रयोग गर्नु, विश्लेषण गर्नु, मूल्याङ्कन गर्नु, सिर्जना गर्नु बनाए। 2001 को उच्चतम तह सिर्जना गर्नु हो र 1996 को उच्चतम तह मूल्याङ्कन हो। अब सुन्नुहोस्, यो किन यसरी बनाएको त? सम्झन धेरै सकिन्छ, सिर्जना गर्न थोरै सकिन्छ। त्यस कारणले यो धेरै बनाए, यसलाई थोरै बनाए। किन यता धेरै यता थोरै हुँदै गएको, यो ठुलो यो सानो हुँदै किन गएको? सम्झन धेरै सकिन्छ तर सिर्जना गर्न थोरै सकिन्छ। त्यस कारणले सम्झनालाई धेरै क्षेत्र बनायो, सिर्जना गर्नलाई थोरै क्षेत्र बनायो। यी ज्ञान धेरै हुन्छ तर मूल्याङ्कन थोरै मात्रै गर्न सकिन्छ। त्यस कारणले यसलाई धेरै बनाए, यहाँ थोरै बनायो। यो घट्दै जान्छ। सम्झनुबाट बुझ्नु घट्छ, बुझ्नुबाट प्रयोग गर्नु घट्छ, योबाट घट्दै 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 जान्छ। यसरी घट्दै जाने। यो सबभन्दा धेरै यो, त्यसपछि अलि कम हुन्छ यो, अनि योभन्दा यो अलि कम, योभन्दा यो अलि कम, योभन्दा यो अलि कम, योभन्दा यो। सिर्जना त कमैले मात्रै गर्न सक्छ। सम्झन धेरै कुरा धेरैले सक्छन्, धेरै मान्छेले सक्छन्, तर सिर्जना गर्न धेरैले सक्दैनन्, थोरैले मात्रै सक्छन् भनेको। ल अब यो प्रस्तुत गरिएका प्रश्नलाई उदाहरणसहित पुष्टि गर्नु संज्ञानात्मक क्षेत्रको कुन तह अन्तर्गत पर्छ भन्दा यो मूल्याङ्कन अन्तर्गत पर्छ है साथीहरू, है त। उदाहरणसहित पुष्टि गर्नु भनेको मूल्याङ्कन हो। यो यसलाई स्क्रिनसट गर्नु त, यसलाई स्क्रिनसट गर्नु त, स्क्रिनसट। ल अगाडि बढौँ। वैयक्तिक जिम्मेवारी व्यवहार कुशल सिप अन्तर्गत कुनमा पर्छ? व्यक्तिगत जिम्मेवारी है, वैयक्तिक जिम्मेवारी व्यवहार कुशल सिप अन्तर्गत कुनमा पर्छ? वैयक्तिक सिपहरू नागरिक सिप, सोचाइ सिप, अन्तर्वैयक्तिक सिप। ल यो चाहिने वैयक्तिक भनेर वैयक्तिक सिपमा पर्दैन, यो नागरिक सिपभित्र पर्छ। झुकिने क्वेसन हो। वार्षिक कार्यपत्रमा देहायमध्ये कुन समावेश हुँदैन? वार्षिक कार्यपत्रमा देहायमध्ये कुन समावेश हुँदैन? वार्षिक कार्यपत्र भनेको एकाडेमिक क्यालेन्डरमा, विद्यालयमा बनाइने एकाडेमिक क्यालेन्डरमा तलको मध्ये कुन कुरा समावेश हुँदैन? सामाजिक परीक्षण कहिले गर्ने भनेर हुन्छ, अभिभावक सम्मेलन कहिले भन्ने हुन्छ, विवेश बैठकको तालिका कहिले गर्ने भनेर हुन्छ, सामाजिक परीक्षण कहिले गर्ने भनेर हुन्छ। यो लेखा परीक्षण कसले खटाउनु भएको कारणले हो, स्थानीय तहले जाँचो बाँचो मिलाउने तहले खटाएको परीक्षकबाट परीक्षण गराउने हुँदा तालिकामा हुँदैन हो, के अरे एकाडेमिक क्यालेन्डरमा समावेश हुँदैन, यो एकाडेमिक क्यालेन्डरमा राखिँदैन यो, किनकि स्थानीय तहले परीक्षा तोक्ने र अनि पठाउने भएको कारणले हुँदैन। सबै सहभागीलाई अवलोकन गर्न, सुन्न र बोल्न पाउने अवसर सिर्जना गर्ने छलफल विधिको प्रारूप कुन हो? स्नोबल हो, फिसबल हो, कलोकियम हो, सिम्पोजियम हो। ल त सबै सहभागीलाई अवलोकन गर्न, सुन्न र बोल्न पाउने अवसर सिर्जना गर्ने छलफल विधि। यो चाहिने फिसबल हो। यो चाहिने के हो रे? फिसबल। स्नोबलिङ भनेको के हो त? छलफलमा सहभागी क्रमशः दुईबाट कति? दुईबाट चार, चारबाट छ, छबाट आठ बढाउँदै लैजाने। यसलाई भनिन्छ, के भनिन्छ? यसलाई भनिन्छ स्नोबलिङ। फिसबलिङ भइहाल्यो। अब कलोकियम भनेको के हो त? विशेषज्ञलाई आमन्त्रण गर्ने, विशेषज्ञलाई आमन्त्रण गरी विद्यार्थीसँग छलफल गर्न लगाउने, विद्यार्थीसँग छलफल गर्ने, यो कलोकियम हो। सिम्पोजियम भनेको के हो त? ल यो टाठो विद्यार्थीले जान्नेले प्रस्तुत गर्ने, अरूले छलफल गरे, जान्नेले प्रस्तुत गर्ने, जान्ने विद्यार्थीले, अरूले प्रश्न गरेर छलफल गर्ने, अरूले प्रश्न गरेर छलफल गर्ने, अरूले प्रश्न गर्ने छलफल गर्ने, प्रश्न गर्ने छलफल गर्ने, यो चाहिँ नि सिम्पोजियमको रूप। सुन्नुहोस् है, स्नोबलिङ भनेको के रहेछ त? यो छलफल विधिका प्रारूप हुन्, छलफल विधिका प्रारूप हुन्। स्नोबलिङ छलफलमा सहभागी क्रमशः दुईबाट चार, चारबाट छ, छबाट आठ बढाउँदै लैजाने। सहभागीलाई पहिला दुईजनामा छलफल गर्न लगाउने, अनि चारजना बनाउने, अनि चारजनामा छलफल बनाउने, अरू बढाउँदै लैजाने, त्यो स्नोबलिङ। फिसबल भनेको सबै सहभागीलाई अवलोकन गर्न, सुन्न, बोल्न पाउने, सबैले अवसर पाउने, यो फिसबल हो। कलोकियम विषय विज्ञलाई, विषय विशेषज्ञलाई आमन्त्रण गर्ने, विद्यार्थीसँग छलफल गर्न लगाउने, यसलाई चाहिँ नि कलोकियम भनिन्छ। र सिम्पोजियम जान्नेले, जान्ने विद्यार्थीले प्रस्तुत गर्ने, अरू विद्यार्थीले प्रश्न सोध्ने, छलफल गर्ने, यसलाई चाहिँ नि सिम्पोजियम भनिन्छ। कुरो बुझ्नुभयो? Are you clear or not? Symposium भनेको जान्ने विद्यार्थीले प्रस्तुत गर्ने, अरूले प्रश्न गरेर छलफल गर्ने, यो सिम्पोजियम। कलोकियम विषय विज्ञलाई आमन्त्रण गरी विद्यार्थीसँग छलफल गर्ने, यो कलोकियम। फिसबल सबै सहभागीलाई अवलोकन गर्न, सुन्न र बोल्न पाउने अवसर सिर्जना गर्ने छलफल विधिको प्रारूप यो स्नोबलिङ। स्नोबलिङ छलफलमा सहभागी क्रमशः 2बाट 4, 4बाट 6, 6बाट 8 बढाउँदै लैजाने, यो चाहिँ के भयो? स्नोबलिङ। क्लियर छ है विषयवस्तु? विषयवस्तु क्लियर छ है साथीहरू? यो खालि 21 22 कता हुनुहुन्छ? यो लेखा परीक्षण वार्षिक कार्यपत्रमा द्याएमा त्यो कुन समावेश हुँदैन। लेखा परीक्षण कहाँ केमा भुल्नुहुन्छ र फेरि यति यो फेरि देखाइदिए पछि देखाइदिए भन्नुहुन्छ। ल, निर्माणात्मक मूल्याङ्कनमा कुन पर्दैन? निर्माणात्मक मूल्याङ्कनमा कुन पर्दैन? निर्माणात्मक त यो युनिट टेस्ट पर्छ, क्लास टेस्ट पर्छ, क्लास वर्क पर्छ, फाइनल एचिभमेन्ट टेस्ट यो निर्णयात्मक। ल, which validity related to achievement test, उपलब्धि परीक्षणसँग सम्बन्धित कुन हो? ल, उपलब्धि परीक्षणसँग सम्बन्धित वैधता कुन हो? ल भन्नुहोस् त, उपलब्धि परीक्षणसँग सम्बन्धित वैधता कुन हो? ल, उपलब्धि परीक्षणसँग सम्बन्धित वैधता कुन हो? सँग सम्बन्धित वैधता कुन हो? सम्बन्धित वैधता कुन हो? ल भन्नुहोस् त। कन्टेन्ट भ्यालिडिटी विषयगत वैधता, क्राइटेरियन रिलेटेड भ्यालिडिटी आधार प्रासङ्गिक वैधता, कन्स्ट्रक्टिभ भ्यालिडिटी रचनात्मक वैधता, कन्करेन्ट एन्ड प्रेडिक्टिभ भ्यालिडिटी यो समवर्ती वैधता, समवर्ती र भविष्यपरक वैधता। ल, पूर्वकथनात्मक, समवर्ती र पूर्वकथनात्मक वैधता कुन हो त? ल भन्नुहोस्। Which validity related to achievement test, achievement टेस्टसँग सम्बन्धित वैधता कुन हो? उपलब्धि परीक्षणसँग सम्बन्धित वैधता चाहिँ विषयगत वैधता हो। वैधता भनेको मापदण्डमा आधारित मूल्याङ्कन भयो भने वैधता हुन्छ। आधिकारिक वैधता भयो भने के अरे विशेषीकरण तालिकाको प्रयोग गर्यो भने वैधता हुन्छ। वैधता भनेको आधिकारिक मूल्याङ्कनमा वैधता हुन्छ, मापदण्डमा आधारित मूल्याङ्कनमा अथवा परीक्षणमा वैधता हुन्छ, नीति नियममा आधारित परीक्षणमा वैधता हुन्छ, विशेषीकरण तालिकाको राम्रोसँग प्रयोग गर्यो भने त्यहाँ वैधता कायम हुन्छ है त। वैधता मध्ये पनि उपलब्धि परीक्षणसँग सम्बन्धित वैधता भनेको विषयगत वैधता हो। ल, मैले फेरि पनि भने, अब यो भर्ना हुन चाहने साथीहरूले यो नम्बरमा फोन गर्नुहोला। मैले फेरि पनि भन्दैछु, भर्ना गर्न चाहनेले यो नम्बरमा फोन गर्ने, भर्ना गर्न चाहनेले भर्नाका लागि यो नम्बरमा फोन गर्ने, भर्नाका लागि यो नम्बरमा फोन गर्ने, यो नम्बरमा बिहान 7:30 देखि 7:30 सम्म फोन गर्ने, 7:30बाट साँझ 7:30 सम्म फोन गर्ने, सम्म फोन गर्ने।